Congratulations साम्राज्ञी। र उहाँको लागि पनि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट फुलमाला अनि त्यसै गरी सम्मान पत्र। दुवैजनालाई धेरै धेरै बधाई, अध्यक्ष महासचिवज्यूलाई पनि बधाई। र त्यसै गरी अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई गएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नेपाली फिल्मी क्षेत्र आजको दिनमा यति इन्ट्रेस्टिङ, यति व्यङ्गम गइसक्यो भन्ने कुरालाई लिएर जो
र अभिनयका विधा मार्फत राष्ट्रलाई गरेको विशिष्ट योगदानको चर्चा गर्ने शब्दहरू छैनन्। वैभवशाली आनन्ददायी जीवनको विकल्प हुँदाहुँदै पनि बाल्य सर्दै गएको अवस्थामा धेरैले सम्भावना नै नदेखेको चलचित्र क्षेत्रमा तपाईँको आगमन र संलग्नता सबैको लागि प्रेरणादायी रहेको कुरा।
कस्तो दामी, उहाँलाई देखेर मलाई बोल्नै मन लागेन, खास मेरो बोली नै स्टप भयो। Love you and
आज जो साडीमा पुरै ग्रिन सिग्नल छ दिदीको,
मिलाएर बुझ्नु होला।
फुल ग्रिन सिग्नल छ है। ओके,
एन्ड यस, त्यसै गरी अर्को क्याटेगोरीतर्फ जान चाहन्छौँ हामी। एन्ड अर्को क्याटेगोरी रहेको छ संवाद, र यो क्याटेगोरीमा को को पर्न सफल हुनुभएको छ, एकतर्फ एकचोटि हामी त्यहाँतर्फ नजर गरिहालौँ।
साउन्ड आउँछ। अब म स्वागत गर्न चाहन्छु। स्वागत भन्दा ताली बजाउनु पर्छ होला मेरो विचारमा। मेरो विचार मात्रै हो, हजुरहरूलाई त्यो विचार मन नपर्नु पनि सक्छ। अब यहाँ अहिले भर्खर एउटा कार्यक्रममा डान्स देखाएर जानुभयो, डान्स त ठिकै छ करिश्मा दिदीको, त्यो डान्स भन्दा पनि लुगा चाहिँ कति छिटो फेरिनु हौ तिमीले, एकैछिनमा यार त्यो मान्छे चाहिँ भेटाइदेऊ न, कति छिटो फेर्यो लुगा। लुगा पनि आमामा कुखुरा छोप्ने जस्तो थियो त हौ, झ्याप्पै कुखुरा छोप्ने खालको नि आमा। त्यो लुगा पनि त्यति स्पिड फेर्ने भनेपछि त यिनीले त गिनिज बुकमा नाम लेख्छ कि क्या हो, स्पिड लुगा फेर्नेमा। अब यहाँ आज अवार्डको कार्यक्रम हो। अवार्डको कार्यक्रम भनेको स्पेसली चलचित्र, नेपाल चलचित्र कलाकार सङ्घले गरेको, म पनि कलाकार सङ्घको साधारण सदस्य, अलिकति कलाकार भइसकेपछि कलाकारको दुई शब्द पनि बोल्न पाऊँ, मिडियाको दाजुभाइलाई पनि धन्यवाद भनेपछि जुम गरेर खिचिदिन्छन् कि भन्ने आशा छ मेरो, आशा हुन्छ नि भित्रैबाट। र त्यसै गरी नेपाल टेलिभिजनबाट मेरो यो कुचेको फर्सी जस्तो अनुहार हेर्नु उनीहरूलाई पनि नमस्कार। त्यति भनेपछि क्यामेरा उता फर्केको नि यता फर्किन्छ क्या। अब म अलिकति भन्न चाहन्छु, टेलिभिजनमा मेरो जब जब टेलिभिजन हेर्छ, मेरो एउटा सानो 7-8 वर्षको भान्जो छ क्या, जहिले जहिले टेलिभिजनमा हेर्छ कलाकारहरू देख्यो भने उसलाई त अब बच्चै छ, उसलाई के थाहा होइन, वाह यहाँ धुर्मुसे भन्छ, ल डुबायो त भान्जोले त धुर्मुसे, म रेस्पेक्ट गरेर खुट्टामा ढोक्छु, अरे माग्ने बुढो, ल मेरो त हेर्नु अरूको माग्ने बुढो मेरो दिने बुढो, म खुट्टामा ढोकेर धन्यवाद हजुरले गर्दा म यहाँ छु भन्छु, मेरै भान्जोले पार्टीमा गएर ए माग्ने भन्नु नि सिद्धेन। मलाई त साह्रै डर भयो, राजेश हमाल दिएको भने यो राजेश हमालको फाइट चाहिँ राम्रो छ है भन्छ। ल मैले उसलाई थपक्क राखेर एउटा के ब्रिफिङ दिएँ भने, बाबु टिभीमा आउने जति मामाका साथी मामाले मानेको मान्छे सबैजना मामा, राजेश हमाल मामा, दिलीप रायमाझी मामा, माग्ने बुढा मामा, सबै मामा भनेको त एक दिन त केटोले डुबायो, के भन्छ भनेको त मामा मामा हजुर यो शाहरुख खान मामा चाहिँ कहाँ बस्नुहुन्छ टिभीमा देखायो त्यो सबै मामा भनेपछि त आमामामामा। म खासै त्यति धेरै पढेको छुइनँ, तर मेरो अलिकति मार्कसिटको विषयमा भन्छु। सानोमा स्कुल पढ्नु गएको, मेरो मार्क्स आयो, मार्कसिट आयो, आमाले देखिछिन्, आमामामा चर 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 बाउलाई गरेर हेर्नु यहाँ छोरोको बोगटीका छोराले 99% ल्याए, हाम्रो छोरोको के हो हेर्नु त, 1900 लिएर आयो बोगटीको छोराले, हाम्रो छोरोको छैन, हाम्रो छोरोको अनि 1900मा एक चाहिँ कहाँ गयो त बोगटीको छोरोको, त्यही एक चाहिँ हाम्रो छोरोले ल्यायो। एक ल्याएर पनि एक रति घमण्ड नभएको केटो हो। एक भनेको सानो कुरो हो हजुर, जिरो पछि एक आउँछ, जिरो त ल्याएको होइन नि त, एक ल्याएको। अझ भन्दा भनेको जस्तो हुन्छ, म प्राय गरेर स्कुल नजाने मान्छेहरू, बाउले गर्दा हो। फेरि बाउले के भन्यो भने छोरा घरिघरि एउटै ठाउँमा गइरहेको भने इज्जत कम हुन्छ, त्यही भएर स्कुलै नजाने। वर्षमा एकचोटि जाने विसर्जन, त्यो पनि छैन, के हेर्नु। हेर्नुहोस् भन्दा भनेको जस्तो हुन्छ है तपाईँहरूलाई। मलाई एकजनाले तपाईँ त बलिउड फिल्ममा खेलेर आउनुभयो, हिन्दी फिल्म तपाईँलाई कस्तो लाग्यो? हिन्दी फिल्म र नेपाली फिल्ममा के फरक छ? किन नेपाली फिल्म हिन्दी फिल्म जतिको हुँदैन? तपाईँले के विचार गर्नुभयो? मैले राम्रो विचार गरेँ। मा कसम भन्दा भनेको जस्तो हुन्छ, नेपालको निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, हलिउडको भन्दा राम्रो सिनेमा बन्छ। तर के गर्नु, हाम्रो निर्देशकहरूलाई त बिचारे उस्तै पर्दा त प्याज बोकेर आउँदै गरेको हुन्छ स्पोर्टको लागि। उस्तै पर्दा पनि सर भोलि चाहिँ बिहेको सिन छ कि भन्छ प्रोडक्सन म्यानेजरले डाइरेक्टर साहबलाई हल्का घुमाएर, त्यो म्याडमसँगको बिहेको साडीको ड्रेस त हजुरले ल्याउनु पर्ला म्याडमको। बिचरा डाइरेक्टर साहब त बाबुको ड्रेस चेपेर पाउँदै गरेको हुन्छ। त्यो त भयो भयो कि प्रोडक्सन म्यानेजरले साइडबाट आएर यस्तो भन्छ, सर तपाईँको जुत्ता राम्रो रहेछ, हिरोलाई एकछिन दिनु पर्ला कि। मा कसम हाम्रो निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, नेपालको निर्देशकले इन्डियाको मात्रै होइन हलिउडको भन्दा पनि बेस्ट सिनेमा बनाउँछ। यदि ठिक लाग्यो भने ताली बजाउनुपर्छ, होइन भने गाली गर्नुपर्छ। Thank you very much. अब यसै गरी म यहाँ केही कुरो भन्न चाहन्छु। भन्दा भन्दै यहाँ हजुर
Oh, hello hello, excuse me, कति धेरै के तपाईँ कसले बोलायो तपाईँलाई यहाँ?
मलाई त यहाँ कलाकार सङ्घले बोलाएर एकछिन हँसाउनु भनेको, तपाईँलाई चाहिँ कसले यहाँ के गर्नु बोलाएको?
ओहो, एकजना विल्सन विक्रम राई भन्ने हुनुहुन्छ अरे, उहाँले धेरै लामो बोल्नुहुन्छ अरे भनेर उहाँको कुरालाई काट्नलाई चाहिँ मलाई बोलाउनु भएको। र म चुल्थिङ गुरुङ सबैजनालाई नमन गर्न चाहन्छु। यो कार्यक्रममा आउनुभएको छ, नेपाल आइस प्रेजेन्ट गर्दछ सेकेन्ड फान अवार्ड र पक्कै पनि हाम्रो अफिसियली अब हाम्रो क्याटेगोरीतर्फ हामी जान चाहन्छौँ, किनभने धेरै वेट गरिसक्नु भएको छ यहाँले।
प्लिज तपाईँ लानुहोस्,
हाम्रो माननीय मन्त्रीज्यू अनि हाम्रो विशिष्ट सम्मानीय सबैजना हाम्रो जो आदरणीय हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँलाई फेरि पनि welcome गर्दै म अनुमति लिन चाहन्छु कार्यक्रमलाई अगाडि बढाउने। म छुल्थेँ, अनुमति छ होइन?
हात यसो गरिदिनु भने हामी हात यसो अगाडि बढाइदियो भने हामी पनि अगाडि बढ्छौँ भन्ने कुरो।
हजुर, हात यस्तो अगाडि बढाइदिनु।
यिनले अब कुरो काट्नु ल प्लिज हजुर, ल ओके,
ओके, यस, एन्ड हाम्रो आजको यो सेकेन्ड फान अवार्डको फर्स्ट क्याटेगोरी रहेको छ बेस्ट स्टोरी, यानि कि सर्वोत्कृष्ट कथा। र 2073मा जति पनि चलचित्रहरू बनेका छन् त्यो चलचित्रहरूमध्ये उत्कृष्ट बनेका चलचित्रहरूलाई टप 5मा उहाँले राख्नु भएको छ र टप 5बाट सर्वोत्कृष्टको लिस्ट आइसकेको छ र त्यो एभी म यहाँलाई प्ले गर्न अनुरोध गर्न चाहन्छु र प्लिज हामी अहिलेको लागि पनि एभी हेर्न चाहन्छौँ। Thank you.
पर्दामा लगाइदिउँ नि त, सिधै
अब म उत्कृष्ट पटकथाको चाहिँ अवार्ड विजेताको नाम घोषणा गर्न गइरहेको छु। ओहो
माइक उभै पार्नु पर्ला हजुर।
है, निहुरिनु पर्यो।
हजुर,
दीपक राजगिरी, छक्का पन्जा।
चलचित्र छक्का पन्जाबाट दीपक राजगिरी दाई। ओके, निर्देशक आफै आउँदै हुनुहुन्छ। अहिले शत्रु गतेको नायिका दिपाश्री निरौलाजी, उहाँको लागि एकचोटि जोरदार ताली। चलचित्र छक्का पन्जाबाट।
उत्कृष्ट कथा शत्रु गते जात्रा बगी जात्रा जात्रा कालीको जात्रा।
जात्राबाट प्रदीप भट्टराईज्यूले।
Best story हुन सक्नु भएको छ जात्राबाट प्रदीप भट्टराई, यहाँलाई बधाई छ। कङ्ग्रेचुलेसन्स प्रदीप भट्टराईज्यू। र अहिले हामी शत्रु गतेको चारैतर्फ चाहिँ एकदमै प्रशंसा सुनिरहेका छौँ र कमर्सियली पनि यो चलचित्रले राम्रो व्यापार गरिरहेको छ, जुन चाहिँ नेपाली चलचित्रको लागि एकदमै राम्रो कुरा हो जस्तो मलाई लाग्छ र हामी एकदम खुसी पनि छौँ र प्रदीप भट्टराईको लागि प्लिज जोरदार ताली दिनुहोला। र समय अभावको कारणले गर्दाखेरि हामी दुई शब्द हामी उहाँलाई बोल्न दिन असमर्थ छौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र त्यहीँबाट उहाँले चाहिँ आफ्नो चाहिँ हामी बेस्ट डायलग यानि कि सर्वोत्कृष्ट सम्मानतर्फ जान चाहन्छौँ र यो अवार्ड प्रदान गरिदिनु हुनका लागि म स्टेजमा फेरि पनि निमन्त्रण गर्न चाहन्छु हाम्रो गेस्टहरूलाई र helping hand international, down holding company, Indo global business पार्कका doctor Sam ज्यूलाई स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु र त्यसै गरी प्रकाश अधिकारी जो वरिष्ठ नायक हुनुहुन्छ उहाँलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु र अनिल केडियाजी, प्रबन्ध निर्देशक केडिया अर्गनाइजेसनका, उहाँलाई हाम्रो बेस्ट डायलगको विनरलाई सम्मान अवार्ड प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उत्कृष्ट सम्मान। The award goes to Chhakka Panja, Deepak Raj Giri, Kedar Ghimire र जितु नेपाल।
ओके, बधाई छ, कङ्ग्रेचुलेसन्स। एन्ड पक्कै पनि आज छक्का पन्जामय हुनेवाला छ जस्तो लागिरहेछ मलाई। गरेको समयभन्दा अलिकति पछि सुरु भएको हुनाले हामी वेस्ट गर्न चाहँदैनौँ टाइम, सो हामी अर्को क्याटेगोरीतर्फ जान चाहन्छौँ। एन्ड नेक्स्ट क्याटेगोरी रहेको छ dance director, best dance director.
अलिकति नाचेर देखाइदिनु।
अनि Wilson is very good dancer, so उहाँले चाहिँ एकछिनमा डान्स गरेर देखाउनुहुन्छ।
हजुर,
पछाडि स्ट्रिक्टली टाइमको चाहिँ एकदमै टाइम लिमिट दिनुभएको छ, सो त्यो कारणले गर्दाखेरि हामी सकेसकेपछि तपाईँहरूलाई डान्स देखाउनेछौँ। अहिलेको लागि भने हामी नोमिनेसनतर्फ जाउँ एन्ड अहिलेको लागि हामी एभीतर्फ जाउँ। Thank you.
उहाँको आफ्नै परिचय छ, तर यहाँ अहिले नयाँ परिचय बनिरहेको छ। चलचित्र शत्रु गतेका निर्माता श्री किरण केसीज्यू, हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, जोरदार ताली यो अवार्ड प्रदान गर्नको लागि। र साथमा चाहिँ
चैते देवी हुनुहुन्छ। अभियसली उहाँको नाम फिल्म इन्डस्ट्रीबाट हटाउने हो भने चाहिँ फिल्म इन्डस्ट्री नै अधुरो अपुरो हुन्छ होला। सो नेपालको एकदमै पुरानो, एकदमै यस, उहाँलाई हामी बोलाउन चाहन्छौँ एकदमै श्रद्धापूर्वक, चैते देवीज्यू।
वरिष्ठ नायिका चैत्य देवी,
एन्ड त्यसै गरी
वरिष्ठ नृत्य निर्देशक श्री राजु शाह सरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु यो अवार्ड प्रदान गर्नको लागि। खोइ
एन्ड ईश्वर चन्द्र रिमाल हुनुहुन्छ उहाँ, ओके, उहाँलाई पनि स्वागत गरौँ हामी। नेपाल टेलिभिजन ओके बाट हुनुहुन्छ उहाँ, उहाँलाई हामी धन्यवाद दिँदै स्टेजमा welcome गर्न चाहन्छु सर। र हाम्रो एभी प्ले भइसकेको छ र हामी रिक्वेस्ट गर्न चाहन्छौँ यहाँलाई हाम्रो विनरको नाम वाचन गरिदिनका लागि। हजुर,
नमस्कार। मेरो भागमा परेको छ उत्कृष्ट नृत्य निर्देशक। तपाईँहरू गेस गर्न पनि सक्नुहुन्छ होला। The award goes to पूर्व पश्चिम रेल कविराज गहतराज, छक्का पन्जा।
भर्खरै मात्र उहाँ चाहिँ विवाह बन्धनमा बाँधिनु भएको छ, सो उहाँलाई डबल बधाई छ, सो डबल कङ्ग्रेचुलेसन।
अवार्ड मिलाएको मैले हो हजुर, अहिले जति चम्किरहेको छ मैले गर्दा चारचोटि पुसिसकेँ, आफ्नो छैन। अवार्ड फेरि यति राम्रो बनाएको रहेछ कि आमामामा घडा पनाला हालेको अवार्ड कसको हातमा चाहिँ हेर्नु त कति राम्रो छ अवार्ड, हेर्दै घर लैजाउँ लैजाउँ जस्तो। अरूको त एक्लो हुन्छ नि अवार्डमा, यसमा त जोडी रहेछ नि हौ। हेर्नु त, यो त के नभएको लगन बिहे हुन्छ नि यसमा, दिपा दिदी कहाँ भयो? अघि नै अब कति छ अझै भने। अब उत्कृष्ट हास्य कलाकार को अवार्डको पालो छ, त्यो एकचोटि प्लिज यहाँनिर त्यो देखाइदिनु होला के के आउँछ नोमिनिजहरू। हास्य कलाकारको हास्य कलाकारले दिने कुरो बुझ्दैन भनेर भन्नुभयो। बा, हाम्रो बा ह्यान्डसम बा किरण केसी, शत्रु गतेका निर्माता नभन हिरो भन् रे, शत्रु गतेका नायक पनि हुनुहुन्छ हाम्रा बा। एकचोटि उहाँको लागि जोरदार ताली। फेरि कति राम्रो देखेको हेर्नु त,
त्यो निलो कोटमा असाध्यै सुहाउनु भएको छ।
असाध्यै सुहाएको छ।
एन्ड त्यसै गरी अर्को हाम्रो हुनुहुन्छ गेस्ट, मैले नाम भन्नु पर्दैन होला पक्कै पनि, शत्रु गतिको गीतमा तपाईँले डान्स मैले त्यो गीत गाउनु बित्तिकै तपाईँहरूले त्यो नामलाई चिनिसक्नुहुन्छ, तर पनि म ढिलो गर्न चाहदिनँ। दिपाश्री निरौला, I think नाम नै काफी छ होला उहाँको आइडेन्टिटीको लागि। उहाँको आइडेन्टिटी मैले भन्नु पर्दैन होला। डिरेक्टर, लेजेन्ड आर्टिस्ट, लाइक धेरै आइडेन्टिटीहरू छन् उहाँको। एकदमै डान्स पनि गर्नुहुन्छ उहाँले। र त्यसै गरी अर्को हुनुहुन्छ शशि कुमार रिजाल, एसिसीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
यो चाहिँ प्लिज हजुरले आएर यहाँ त्यो एकचोटि खाम बिस्तारै खोल्नु होला, हँसाउने मान्छे नडुवाइदिनु होला प्लिज।
धन्यवाद। सर्वप्रथम उत्कृष्ट हास्य कलाकारलाई बधाई छ। को हुनुहुन्छ होला गेस गर्न सकिन्छ? हास्य कलाकार किरण केसी होइन, तपाईँहरूकै मुटुको ढुकढुकी, सारा दर्शकहरूलाई पेट मिची मिची हँसाउन सक्ने तपाईँहरूकै प्रिय कलाकार, हास्य कलाकार केदार घिमिरे छक्का पन्जाबाट।
लड़के जोबन करके नजर घायल बनाउनी।
बनायो घायल, यता बसेर घायल हुन्छ, यता आउनु
ल ल के आउनु पर्ने?
होइन। अलिक ओभर भएको छ, अलिक फरक गरौँ न। विल्सन र उसले त्यहाँ पनि हामी यता बनाउँ
यो कुरा पनि ठिकै आयो जितु।
कि म त्यता
ल मन परेन आजदेखि जितु नेपाल मन पर्यो, I love you.
यस्ता दिन पनि आए, केही नलाएर मलाई आइडल भन्ने दिन पनि आएछ। अब त के अरे
रूपै मोहनी नारायण रूपै मोहनी।
कसको मेरो
कस्तो कस्तो कुरा गर्दा
रुपै मोहनी नारायण घायल बनाउने, कहिले हरिवंश दाईलाई घायल बनाउने, यता गएर सूर्य थैलीमा माग्नेलाई घायल बनाउने, स्टेज र यार्डमा मोबाइल घायल बनाउने, अनि भन्ने बेला चाहिँ दिपक दिपा दिपक दिपा भने तपाईँको चाहिँ आजभोलि दिपक दिइसके केही पनि हुँदैन।
हुन्छ,
के हुन्छ?
झगडा हुन्छ।
किन?
अब किन नि छक्का पन्जा 3 बनाउनु छ, राम्रो स्टोरी लेख, हिट बनाउनु पर्यो फिल्म भनेर झगडा गर्नु परेन।
ए थाहा छ कति डिग्री भन्ने हामीलाई थाहा छ नि।
दिमाग त मेरो जिग्री हो नि त फेरि।
तपाईँलाई एउटा प्रश्न आजको दिनमा जनता जान्न चाहन्छ, दिपाजी के पारिदिनुहोस् भनेको छैन कि किलर पार्ने।
भन्नु,
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने सबभन्दा पहिले के गर्नुहुन्छ?
म प्रधानमन्त्री भए भने सबभन्दा पहिले दीपक राज गिरीलाई राष्ट्रपति बनाउँछु।
जहाँबाट पति त बनाउन सक्नु, कहाँबाट राष्ट्रपति बनाउनुहुन्छ?
घोर आपत्ति, राष्ट्रपतिको कुरा गर्छौ तिमी, घोर आपत्ति।
ठिक छ, केही छैन।
बुझे मैले आज
आजको दिनमा अर्को एउटा सवाल दिपाश्री निरौलाका निमित्त,
सोध्नुहोस्, भन्नुहोस्।
तपाईँ चन्द्रमामा जान चाहनुहुन्छ भने सबभन्दा पहिले कसलाई लिएर जान चाहनुहुन्छ? चन्द्रमामा जनता जान्न चाहन्छन्।
चन्द्रमामा जानको लागि म हाम्रो देशकै गौरव नेपाली चलचित्रको सभासद कोमल ओलीलाई लान चाहन्छु।
ओ ताली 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 ताली। त्योभन्दा पहिले तपाईँले दीपकजीलाई अवार्डमा किन ल्याउन सक्नुहुन्न?
अब त आउनै सक्नुहुन्न त मध्य ल्याउनुहुन्छ। ऊ भन्दा पनि मजाले हाँसिरहनु भएको छ।
ठिक छ,
म त आएँ भोलि मलाई हेर्नु भन्नुभएको छ।
यो चलचित्र हामी यहाँ चार पाँचवटा क्याटेगोरीमा चाहिँ, क्याटेगोरी भन्छ क्या इङ्ग्लिसमा, नोमिनेसन दिन चाहन्छौँ।
नोमिनेसन
त्योभन्दा पहिले कि निर्देशकहरूले अलिकति फिल्म बनाउँदा कलाकारलाई मिलाएर राख्यो भने राम्रो हुन्थ्यो। जस्तो अहिले एउटा फिल्म बनेको छ सुश्री सम्पत्ति, त्यसमा अरू नै नायिका लिनु भएको छ, तर उहाँ जति उपयुक्त कोही हुन्थ्यो होला त? अस्ति भर्खर आएको छ कति करोडले, सम्पत्ति पनि छ सुश्री पनि।
अब करोडौँ त आउने गर्छ, करोडौँको माया पाइरहेको छ।
अब सुश्री सम्पत्ति भन्दाखेरि दिपाश्री हिरोइन हुन्, अब नि सुश्री सभासद भन्दा कोमल दिदी हिरोइन हुनुहुन्छ।
सबभन्दा खुसी त मलाई लागेको छ कोमल दिदीलाई बोलाउँदाखेरि, सुशीली सभासद बनाउँदाखेरि, किनभने दिदी पनि अविवाहितै हुनुहुन्छ। ए जितु, खुब फरक गर्न खोजेको थियो, आखिर लिनु त त्यहीँ जानु पर्यो। सबैलाई कौतूहल त जागिरहेको होला अबको क्याटेगोरी, अबको नोमिनेसन को को हुनुहुन्छ भनेर। हाम्रो जिम्मामा छ
हाम्रो जिम्मामा छ, धेरै छैन, ठिकै छ। हरियो लुगा लाएर हिँड्नु भएको छ, अलिक विचार गर्नु होला, गाई भैँसीले नछोड्ला। मिठो घाँस रहेछ भन्दालाई काहीँ हरियाली देख्न पाउँदैन, पुरै संसदमै सम्बोधन गर्ने जसरी पो हिँड्नु भएको छ।
आज पुरै। अब आज सम्माननीय प्रधानमन्त्रीजी आउनु भएको थियो, त्यही भएर राष्ट्रपति जस्तो भएर हिँड्नु पर्यो।
हरियो लुगा लाएर आएपछि कतै ग्रिन सिग्नल पाइहालिन्छ कि, त्यो पनि छ।
तपाईँलाई नि जिन्दगीमा त्यही ग्रिन सिग्नल खोजेरै जित्ने हो जीवन। अब ढिलो नगरौँ, अब यहाँ के बच्छ बच्दैन थाहा छैन, हामी जाने कुरो
बजेन भने हाम्रो मुख बजाइहाल्छ नि।
त्यही छैन। उत्कृष्ट द्वन्द्व निर्देशक फाइट डाइरेक्टरको क्याटेगोरी रहेको छ। मलाई मिल्ने भाषा लेखिदिनु भएको छ राम्रैसँग। बच्छ भने बजाइदिइहालौँ त। उत्कृष्ट मनोनयनमा पर्न सफल द्वन्द्व निर्देशकहरू म निम्त्याउन चाहन्छु।
आउँदै हुनुहुन्छ नेपाल पर्यटन बोर्डका मणिराज लामिछाने, हाम्रा वरिष्ठ नायक पुरन जोशी र हाम्रो नेपाली चलचित्रको इतिहास पहिलो नायिका भुवन चन्द।
ल त हजुर, पर्नुहोस् त हजुर। हामी सबैको आमा भुवन दिदी
सबैलाई बुवा पनि भन्नु फेरि गाह्रो मार्ला नि अहिले।
भन्न परेन भन्छु। उतापट्टिबाट हजुरले घोषणा गरिदिनु भयो हुन्छ।
मणिराज सरले घोषणा गर्दै हुनुहुन्छ को पर्न सफल हुनुभयो उत्कृष्ट द्वन्द्व निर्देशक।
फाइट खेल्न सिकाउनु
उत्कृष्ट द्वन्द्व निर्देशक and the award goes to Jay Parshuram NB Maharjan.
NB दाईलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स।
एनबी महर्जन जय परशुराम। म त एनबी महर्जन आउनु भयो भने त हाम्रो सुनिल पुरी दाइको लुसुको थियो सर।
एनबी दाई हुनुहुन्छ कि हुनुहुन्न, प्लिज चाँडै आइदिनु होला। हुनुहुन्न भने
के भएको
नचोरेसम्म को हो को हो चोरेपछि पैसाको मोह सम्झाइदेऊ, नाम भन्न मिल्दैन।
अब यो कुरा अहिले
अलि गम्भीर भयो जितु, त्यस कारणले गर्दा गइहाल्छ।
म धेरै गम्भीर हुन चाहन्न। यसको कुरा छिनोफानो भइसकेको छ, खालि रमाइलो मात्रै हो। अब म उत्कृष्ट गीतकारलाई अवार्ड प्रदान गर्नका लागि बोलाउन चाहन्छु रवि श्रेष्ठज्यू, वरिष्ठ उद्घोषक तथा विज्ञापनकर्मी, जुन आवाज तपाईँले सुनिराख्नु भएको छ र हाम्रा हलपल लगायतका धेरै विज्ञापनहरू त्यो निर्देशन गरिसक्नुभएका आदरणीय मित्र हाम्रो रवि श्रेष्ठजी गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि गर्नुहुन्छ, विलक्षण प्रतिभाका धनी। र अर्को दुईजना जोडीको नाम लिन चाहन्छु, तपाईँ लौ त, ल त, ल त,
वरिष्ठ नेपाली चलचित्र क्षेत्रका ती हास्य कलाकार द्वय जसलाई अहिले हामी सामाजिक अभियन्ता भनेर चिन्छौँ, आउँदै हुनुहुन्छ सीताराम कठे, कुञ्जना घिमिरे।
अभियन्ता ध्रुव सुन्दरी। अहिले सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छ, सीताराम र कुञ्जनाले सुन्तली धुर्मुस फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण गर्ने पनि कुरा भइरहेको छ। एकदम बधाई, शुभकामना अग्रिम धुर्मुस र सुन्तलीलाई।
धेरै राम्रो कामहरूको लागि धेरै धेरै बधाई।
नमुना नेपालको कुरा पनि छ, त्यो पनि चाँडै निर्माण होस्। हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आइसकेका छन्, म चाहिँ उता हेर्छु फेरि।
अब धुर्मुले चाहिँ यहाँ बोलिदिनु पर्यो, को पर्न सफल हुनुभएको छ उत्कृष्ट गीतकार, प्लिज।
ल त टक्कै मलाई त सीताराम देख्दाखेरि चाहिँ यस्तो लाग्छ कि सीतारामले त बाटातिर टुई टुई हिँडेर बेला बाटामा हजुर भने कहीँ कहीँ अब बिचरा माग्नेहरू आउँछ नि, एक थप्पड गाला हिँड्ने त बाटामा माग्छ, खुर्कै हिँड्ने एउटा घर बनाइदिन्छु, घरैमा बसेर माग भने।
धन्यवाद दादा, धन्यवाद फुपू। दिपा श्री निरौला मेरो फुपू हुनुहुन्छ। हामी 13 दिने हो, थर चाहिँ फरक हो, हाम्रो सम्बन्ध त्यस्तो छ। र यो महत्त्वपूर्ण घोषणाका लागि निम्तो दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। यो घोषणाको कुराले चाहिँ कसो कसो लाग्दै पनि गएको छ, गरौँ कि नगरौँ पनि हुँदै गएको छ। नमुना बस्ती घोषणा, नमुना नेपाल घोषणा, इन्टरनेसनल क्रिकेट स्टेडियम घोषणा गरिरहँदा नेपाल सरकारले पनि कुन दिन हामीले भन्दा बढी घोषणा चाहिँ यिनीहरूले गर्ने भनेर लगेर थुन्न पनि बेर लाउँदैन जस्तो लाग्छ। त्यही पनि हाम्रो अभियान समाज परिवर्तनको अभियान हो, राष्ट्र निर्माणको अभियान हो। समग्र धुर्मुस सुन्तली हामी अगाडि बढे पनि सिङ्गो कला क्षेत्र अगाडि बढेको हो, सिङ्गो चलचित्र उद्योग अगाडि बढेको हो। र यो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि हामी हिम्मतिलो बन्दै यति धेरै ठुला परियोजनाहरू गरिरहँदाखेरि हाम्रो पछाडि सिङ्गो कला क्षेत्र छ भन्ने हिसाबमा हामी विश्वस्त छौँ। र अब म यो घोषणा गर्न गइरहेको छु। उत्कृष्ट गीतकार हुनुहुन्छ। एकछिन तर्पाइदिउँ कि यतिमै सिधै हो।
नतर्काउँ, समय कम छ।
सिधै जाउँ। उत्कृष्ट गीतकार हुनुहुन्छ डाक्टर कृष्ण हरि बराल।
आदरणीय डाक्टर कृष्णहरि बरालज्यू, उत्कृष्ट गीतकार, अत्यन्तै मिठो शब्द लेख्नुहुन्छ।
हाम्रो प्यारो दाजुलाई धेरै धेरै कङ्ग्रेचुलेसन कृष्णहरि बराल। यसको लागि स्टेजमा निम्ताउन चाहन्छु हाम्री राम कहानीकी नायिका, नेपाली चलचित्र क्षेत्रकी नायिका पूजा शर्मा।
पूजा शर्मा,
पूजा शर्मा, वाह,
आहा, यो पूजा शर्मा आइरहँदा र रामकहानीको कुरा गरिरहँदा अहिले माग्ने बुढा केदार घिमिरे र म पनि उक्त चलचित्रमा अभिनय गरिरहेका छौँ र यसको छायाङ्कन करिब करिब 90% सकिएको छ र हामी पर्सि 21 र 22 गते गीतको छायाङ्कन गर्दैछौँ। निर्मात्री पूजा शर्मा
धेरै भाउ बढाइरहनु पर्दैन, दिइहाल्छ नि पैसा।
दिइसके त। अनि यो राम कहानीको विषयमा चाहिँ यस्तो छ, यो मेरो लागि चाहिँ अरू कलाकारको चाहिँ राम कहानी, केदार घिमिरेको लागि चाहिँ दाम कहानी।
कसरी दाम कहानी
उसले पैसा ल्यायो भन्दा कुरो अर्को न्युजै आउँदैन।
लखपति माग्ने। अब त अब स्टेजमा निम्ताउँदैछौँ वरिष्ठ निर्देशक शोभित बस्नेत
ठिक छ, सोभितजी र म अहिले सँगै आएको, चस्मा लाएर आएको थियौँ।
अनि हाम्रा दाजु हुनुहुन्छ वरिष्ठ कलाकार केशव भट्टराई, कलाकार तथा निर्माता वरिष्ठ दाजु केशव दाजु।
केशव भट्टराई दाई खाम सोभितजीकै हातमा छ, खाम सोभितजीको हातमा छ। उत्कृष्ट गायक मेल घोषणा गरिदिनु पर्यो हजुर।
हजुरले घोषणा गरिदिनु होला।
कोट चाहिँ हजुरको मेरो कलर मिलेछ, एकै ठाउँमा लिएर आएको हो क्या हो?
एकै ठाउँ परे जस्तो दुईजना, तर केही छैन।
हजुर, मैले अलिक कलेजी दिनु भनेको सोभित बस्नेतले लैसक्यो भनेर यो
उत्कृष्ट गायक फ्यान अवार्ड 2073 को चलचित्र पुरानो डुङ्गाबाट निरज जहिले रिसाउने कालीप्रसाद बास्कोटा भएछ। कालीप्रसाद बास्कोटाजी उत्कृष्ट गायकको लागि।
पुरानो डुङ्गाबाट कोही हुनुहुन्छ? कालीजी नै हुनुहुन्छ जस्तो छ। काली प्रसाद बास्कोटा आउँदै हुनुहुन्छ।
रमाइलो मान्छे। धन्यवाद।
हाम्रो केशव दाई अनि पूजा शर्मा कला होला।
पूजा शर्माजी एकदमै सुन्दरी नायिका।
अब नेक्स्ट क्याटेगोरी के छ जितु?
अब रहेको छ उत्कृष्ट गायिका। उत्कृष्ट गायिकाको अवार्ड प्रदान गर्नका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ कलाकार आदरणीय दिदी मिथिला शर्माज्यूलाई, मिथिला शर्मा दिदी। त्यसै गरी वरिष्ठ नायक आदरणीय दाई सिनियर कलाकार रविन्द्र खड्काज्यू र नवराज श्रेष्ठज्यू, आदरणीय नवराज श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र उत्कृष्ट गायिकाको नोमिनेसनमा पर्नेहरूको भिडियो प्ले गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नवराज श्रेष्ठज्यू भन्ने बित्तिकै उहाँ कोलोराडोमा अवार्ड आयोजना गर्ने, कोलोराडोको एकदमै फिल्म सेक्टरको एकदमै सम्बन्धित व्यक्ति हुनुहुन्छ। हामी अस्ति अवार्ड गर्न गएका थियौँ, खुम्बु ग्लोबल अवार्ड।